नमस्कार, म कोरियनभाषा प्रशिक्षक एलएनटी आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियोमा भने मैले इपिएस टपिकका लागि नयाँ किताबको च्याप्टर 20 को मुनवा छङ्बोलाई विस्तृत रूपमा व्याख्या लिएर उपस्थित भइसकेको छु र निकै सजिलो गरी व्याख्या गरिदिएको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र जति पनि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र भिडियोको अन्त्यमा केही कमी कमजोरी र जिज्ञासा भए कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। च्याप्टर 20 इन्टरनेट गोवा स्मार्टफोन भन्ने रहेको छ। मुनवा वा छङ्बो सेक्सनमा हाम्रो रहेको छ फेदाल एप है। यो फेदाल एप भन्ने नयाँ छङ्बो मुनवा हो, परीक्षाका लागि इम्पोर्टेन्ट हुन सक्छ। ध्यान दिएर एउटा एउटा शब्द क्लियर भएर अगाडि बढ्दै जाउँ है त। र फर्स्ट प्याराग्राफमा भनेको छ हाङ्गुगुन कोरिया चाहिँ उम्सिक भनेको खानेकुरा, फेदाल भनेको डेलिभरी गर्नु, मुनवागा संस्कृति, मेउ एकदमै धेरै, फालदालहान विकास भएको नाराइमनिदा देश हो भनेको छ। फर्स्ट लाइनले के भन्यो त दक्षिण कोरिया खानेकुरा डेलिभरी संस्कृतिमा धेरै विकसित देश हो भनेको के। तपाईले छन्वाना फोन अथवा एबुल एप है, एप्लिकेसनलाई एबुल थोङहाए मार्फत ओनहानुन, ओनहादा भनेको चाहना गर्नु, ओनहानुन भनेको चाहेको, उम्सिगुल खानेकुरालाई, ओनहानुन चाहेको, छाङसोरो ठाउँतर्फ, पारुगो छिट्टै, खानफ्यनहागे, खानफ्यनहादा यसलाई विशेष याद गर्नु होला। खानफ्यनहादा भनेको एकदम सुलभ तरिकाले, सजिलो तरिकाले भनेको। फेदाल सिखिल्सु इस्सुम्निदा डेलिभरीको अर्डर दिन सकिन्छ भनेको छ है त। र सेकेन्ड लाइनले के भन्यो हेरिहालौँ। फोन वा एप मार्फत आफूले चाहेको खानेकुरालाई आफूले चाहेको स्थानमा छिटो र सजिलैसँग मगाउन सकिन्छ अथवा अर्डर गर्न सकिन्छ भने सेकेन्ड लाइनले। थुक्की विशेष गरी छोइगुनेनुन आजकल चाहिँ आजभोलि चाहिँ फेदाल एप डेलिभरी गर्ने एप्लिकेसन उही को थुङजाङुरो आगमनद्वारा, यो एप्लिकेसन आइसकेपछि के आगमनद्वारा उम्सिगुल खानेकुरालाई फेदाल सिकिनुन डेलिभरी अर्डर गर्ने गसी कुरा थौक अझ धेरै, थौक भनेको झन बढी भनेको है, फेल्ली हेछेस सुम्निदा धेरै सजिलो, झन बढी सजिलो भएको छ भनेको छ। यसलाई पनि हेरिहालौँ त के भनेको रहेछ। विशेष गरी हालसालै डेलिभरी एपको आगमनद्वारा खानेकुरा मगाउन अझ सुविधाजनक भएको छ भन्यो। फर्स्ट प्याराग्राफमा केही गाह्रो कुरा छैन, एक दुईवटा वर्ड मिनिङहरू हजुरले याद गर्नुपर्नेछ। अगाडिको भिडियोमा यसको सम्पूर्ण वर्ड मिनिङहरू राखिदिइसकेको छु, त्यो भिडियोलाई हेरेर यो पढ्नुभयो भने अझ सजिलो हुन्छ है त। र सेकेन्ड प्याराग्राफमा जाउँ। र सेकेन्ड प्याराग्राफले भन्छ कि फेदाल एबुल फेदाल डेलिभरी एपलाई इयोङ हामेन प्रयोग गर्यो भने सिक्ताङ्वा रेस्टुरेन्ट र मेनुए रेस्टुरेन्टमा खानाको आइटमवाला जुन मेनु हुन्छ मेनुमा थेहान बारेमा छङ्बोरुल जानकारीलाई सोनसिपके अतुलसु इस्सुम्निदा भनेको एकदम हातैबाट सजिलो हुने गरी प्राप्त गर्न सकिन्छ। अतुलसु इस्सुम्निदा सोनसुग्य भनेको हातैमा हेर्न सकिने गरी सजिलो, एकदम सजिलो गरी भन्न खोजेको प्राप्त गर्न सकिन्छ। सायोङजा दुरुन प्रयोगकर्ताहरू चाहिँ फेदाल एबुल डेलिभरी एपलाई थोङहे मार्फत हान्सिक कोरियन खानेकुरा, हान्सिक हाङ्गुकसिक हान्सिक, छुङसिक छुङगुकसिक छुङसिक चाइनिज खानेकुरा, याङसिक वेस्टर्न स्टाइलको खानेकुरा पश्चिमी मुलुकहरूले खाने खानेकुरा, फुन्सिक विशेष कोरियाली खाजाको परिकार, तुङ आदि यरा छोङनिउई विभिन्न प्रकारको उम्सिक जुङ खानेकुरा मध्ये छासिनी आफूले वनहानुन चाहना गर्ने चाहेको उम्सिगुल खानेकुरालाई सन्थ्यखाए रोजेर छनौट गरेर फेदाल सिखिल्सु इस्सुम्निदा डेलिभरीका लागि अर्डर गर्न सकिन्छ भनेको छ। छुमुन हाल्तेनुन अर्डर गर्दाखेरि चाहिँ थारुन सायोङजा दुरी अरू प्रयोगकर्ताहरूले जुन त्यो डेलिभरी एप प्रयोग गरेका अरू मानिसहरूले नामगिन राखेको अथवा कमेन्ट गरेको फेङजमग्वा रेटिङ 1 स्टार, 2 स्टार, 3 स्टार यस्तो रेट गर्न मिल्छ नि हैन। कुनै कुरामा यो कुनै खानेकुरालाई अब धेरै नै मन परायो भने 5 स्टार दिइराखेको हुन्छ, अब अलिक कम ठिकै छ भने 2 स्टार पाइराखेको हुन्छ। यसरी रेटिङ गरेको नामगिन फ्यङजम भनेको रेटिङ भनेको, रिभ्यू रुल, रिभ्यू भनेको चाहिँ समीक्षा क्या, तपाईँको त्यसमा एकदम राम्रो छ, मिठो छ भनेर तल कमेन्ट गरिराखेको हुन्छ नि, हो त्यसलाई के भन्छ त रिभ्यू रुल। छामगो हाई आधार मानेर है, त्यसलाई आधार मानेर छासिन एगे आफूलाई मान्नुन मिल्ने मनपर्ने मेन्यु रुल मेनु आइटमलाई खोरुल सुदो इस्सुम्निदा छान्न पनि सकिन्छ। अरे तपाईँको एपभित्र गएर कुनै पर्टिकुलर सिक्ताङको कुनै माछिपको तपाईँले त्यहाँ के के खानेकुरा पाइन्छ, त्यो खानेकुरामा रिभ्यू कस्तो दिइराखेको छन् वा पहिले अर्डर गरेर खाइसकेका मान्छेहरूले हरेक कुरा चेक गरेर आफूलाई मनपर्ने खानेकुरा अर्डर गर्न सक्नुहुन्छ भनेको छ। र यसले समग्रमा के भन्यो एकचोटि हेरौँ र हजुरले स्क्रिनसट गरेर यसलाई राख्न सक्नुहुन्छ है त। डेलिभरी एप प्रयोग गर्दा रेस्टुरेन्ट र मेनु सम्बन्धी जानकारी सजिलै प्राप्त गर्न सकिन्छ। प्रयोगकर्ताहरूले डेलिभरी एप मार्फत कोरियन खाना, चिनिया खाना, पश्चिमी खाना, स्न्याक्स आदि विभिन्न प्रकारका खानामध्ये आफूले चाहेको खाना छनौट गरी मगाउन सक्छन्। अर्डर गर्दा अन्य प्रयोगकर्ताहरूले दिएको रेटिङ र समीक्षालाई, रिभ्यूलाई सन्दर्भ गरी आधार मानेर आफूलाई उपयुक्त मेनु छान्न पनि सकिन्छ। यस्तो सुविधायुक्त रहेको छ क्या यो डेलिभरी एप, फेदाल एप चाहिँ। अब थर्ड प्याराग्राफमा भएको विषयवस्तुलाई पनि हेरिहालौँ, गाह्रो छैन, नातिकन तयारी गर्नुहोला, राम्रोसँग तयारी गर्नुहोस्। र थर्ड प्याराग्राफले के भन्छ हेरौँ त। फेदाल एबुल डेलिभरी एप चाहिँ ह्यङ्गुम नगद पैसा, सिन्योङखादु क्रेडिट कार्ड, खानफेन खेल्छे सिम्पल खालको साधारण खालको पेमेन्ट, हिउँदे फोन खेल्छे मोबाइलबाट पेमेन्ट गर्ने थुङ आदि तायाङहान विभिन्न प्रकारका खेल्छे पेमेन्ट सुदानुल साधनहरूलाई जियोन हागी तेमुने सपोर्ट गर्ने भएकाले के सबै कुरालाई सपोर्ट गर्छ। तपाईँले जसरी पनि पैसा तिर्न, क्यास दिए पनि भयो, क्रेडिट कार्डबाट तिरे पनि भयो, सिम्पल खालको पेमेन्ट गर्दाखेरि पनि भयो, हिउँदे फोन खेल्छे मोबाइलबाट पेमेन्ट गर्दा पनि भयो, यी सबै पेमेन्टहरूलाई चाहिँ जियोन हागी तेमुने भनेको सपोर्ट गर्ने हुनाले सायोङजा धुरी प्रयोगकर्ताहरू फेल्ली हागे सजिलोपूर्वक खेल्छे हालसुदो इस्सुम्निदा पेमेन्ट गर्न पनि सक्छन्, पैसा तिर्न पनि सक्छन् भनेको छ। खेदागा त्यसबाहेक छौम पहिलो पटक इयोङजा दुरीएगे प्रयोगकर्ताहरूलाई पहिलो पटक प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई हारिनहे छुगना डिस्काउन्ट दिने अथवा कुपनुल छुनुन कुपन दिने के डिस्काउन्ट कुपनहरू दिने थुङ आदि तायाङहान विभिन्न प्रकारका हेथेगुल, हेथेक भनेको फाइदा है, एडभान्टेजेसहरू हेथेगुल छेगोङ हागिदो उपलब्ध गराउने पनि हमनिदा गर्दछ अरे के। फेदाली एपले पहिलोचोटि प्रयोग गर्ने प्रयोगकर्तालाई विभिन्न खालका डिस्काउन्ट दिने, डिस्काउन्ट कुपनहरू दिने पनि गर्दछ। तोहान अनि छुमुनहान उम्सेगी अर्डर गर्ने खानेकुरा ह्यन्जे छोरी छुङिन्जी अहिले चाहिँ पकाउने अवधिमा छ, पाकिरहेको छ। फेदाल जुङ इन्जी अहिले चाहिँ डेलिभरीको बिचमा छ, बाटोमा छ, आउँदैछ है अर्डर गरेको, यस्तो भनेर के। सिल्सी खानुरो वास्तविक अवस्था मार्फत फगिन हालसुदो इस्सुम्निदा चेक जाँच गर्न पनि सकिन्छ। इरहान फेल्ली हाम्ते मुने यस्ता प्रकारका सजिलोको कारणले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ फेदाल एपलाई मानी सायङ हाम्निदा धेरै प्रयोग गर्दछन् भनेको छ। र यसले समग्रमा कसरी व्याख्या गर्यो सर र नेपालीमा एकचोटि हेरौँ। डेलिभरी एपले नगद, क्रेडिट कार्ड, सजिलो भुक्तानी, मोबाइल भुक्तानी आदि विभिन्न भुक्तानी माध्यमहरू समर्थन गर्ने भएकाले प्रयोगकर्ताहरूले सहजै भुक्तानी गर्न सक्छन्, पैसा तिर्न सक्छन्। यसका साथै पहिलो पटक प्रयोग गर्नेहरूलाई छुट दिने वा कुपन प्रदान गर्ने जस्ता विभिन्न लाभहरू, फाइदाहरू पनि उपलब्ध गराइन्छ। त्यसै गरी अर्डर गरेको खाना हाल पकाइ भइरहेको छ वा डेलिभरी भइरहेको छ भन्ने कुरा रियल टाइममा जाँच गर्न पनि सकिन्छ। यस्तो सुविधा भएका कारण दक्षिण कोरियाका मानिसहरू डेलिभरी एपलाई धेरै प्रयोग गर्दछन् भनेको छ। कुरा त्यही हो, धेरै गाह्रो कुरा छैन। एक दुई चारवटा अप्ठ्यारो मिनिङहरूलाई तपाईँले एकछिन याद गर्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ है त। हवस् त, आजको भिडियोमा यति नै। भिडियोलाई मन पर्यो भने लाइक गरेर जति सक्दो धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, take care.